ओके, सबैलाई नमस्कार, गुड इभिनिङ। बेलुकाको यो क्लासमा नेपालको भूगोल हाम्रो पाठ्यक्रमको एकाइ 3 बाट नेपालको भूगोल छलफल गर्दैछौँ। नेपालको भूगोलबाट नेपालका प्राकृतिक स्रोतहरू 3.2 हामी छलफल गर्दैछौँ। यो 3.2 अन्तर्गत सबभन्दा पहिला 3.1मा हामीले पढेको भनेको चाहिँ नेपालका भौगोलिक अवस्थिति भन्ने पढ्यौँ। 3.2मा प्राकृतिक स्रोत भन्ने थियो। त्यसमा 1 नम्बरमा हामीले पहिलो सुरुमा हिमाल है, हिमाल हिमशृङ्खलाको बारेमा अध्ययन गर्यौँ। दोस्रो हाम्रो नेपालको प्राकृतिक स्रोत नदी नालाको बारेमा हामी अध्ययन गर्दै थियौँ र यो नदी नाला सकेर आज ताल तलैया, पोखरी, कुण्ड जस्ता विषयवस्तुहरू हामी छलफल गर्छौँ। ल, सबैभन्दा पहिला यो हिमनदी भन्ने एउटा टपिक सकौँ, त्यसपछि तालतर्फ हामी प्रवेश गर्छौँ। ओके, ल, हिमनदी। हिम भनेको हिम, हिम भनेको हिउँ हो। खासमा हिम भनेको हिउँ हो, हिउँ है। हिम भनेको के हो? हिउँ हो। हिम भनेको हिउँ हो। अनि यही हिउँबाट बन्ने नदी, हिउँ पग्लेर तत्कालै हिमालको हिउँ पग्लेर ग्लेसियर के त भन्दा ग्लेसियर पग्लेर चाहिँ बन्ने नदी, त्यसलाई हामी के भन्छौँ? हिमनदी भनेर भन्छौँ। मुख्य मैले दुईवटा हिमनदीको बारेमा भने, एउटा खुम्बु, अर्को लाङटाङ। खुम्बु भनेको के? खुम्बु भनेको चाहिँ नेपालको सबैभन्दा लामो हिमनदी हो। नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु। ओके, यो प्राय खुम्बु र लाङटाङमा कुन लामो भन्ने कन्फ्युजन चाहिँ आइरहेको छ, तर पछिल्लो समय यसको लम्बाइ मेन्सन गरेको भेटिएको छ। यसको लम्बाइ, खुम्बुको लम्बाइ 32 किलोमिटर अनि लाङटाङ हिमनदीको लम्बाइ जम्मा 18 किलोमिटर भएको कारणले गर्दाखेरि खुम्बु चाहिँ लामो, लाङटाङ चाहिँ छोटो भनेर हामी बुझ्छौँ है, यो दुईटामा कम्पेयर गर्दा। सो सबैभन्दा लामो हिमनदी चाहिँ खुम्बु हो भनेर बुझौँ है। अनि सबैभन्दा लामो चाहिँ खुम्बु भए लाङटाङ के हो त? क्षेत्रफल यसको 46.5 किलोमिटर स्क्वायर छ, वर्ग किलोमिटर। यो क्षेत्रफलको हिसाबले यो ठुलो हिमनदी। ठुलो चाहिँ ठुला चाहिँ ठुला, यसरी हेर्नुहोस्, ठुला ठुला ठुलो ला लाङटाङ, ठुलो चाहिँ ठुला ठुला ला लाङटाङ, ठुलो चाहिँ लाङटाङ है। अनि लामो चाहिँ के हो त भन्दा लामो चाहिँ खुम्बु। खुला, खुला र ठुला भनेर हेर्नुहोस् है। खुला र के सम्झिनुहोस् रे? ठुला, खुला र ठुला। ओके, खुला खुला अनि अर्को ठुला, खुला र ठुला। खुम्बु चाहिँ के हो त भन्दा ला लामो है। अनि लाङटाङ चाहिँ के हो त? ठुलो भनेर बुझ्नु होला है। लाङटाङ चाहिँ ठुलो, खुम्बु चाहिँ लामो। लम्बाइ 32 किलोमिटर, लम्बाइ 18 किलोमिटर। अब बुकमा जेसुकै होस्, अब है नेपाल परिचयमै भएको कुरा, त्यहाँ मेन्सन गरेको कुरा यता मैले ल्याएको छु अहिले। लम्बाइ 32, मैले पनि पहिला त अझ लामो लाङटाङ लाङटाङ ला लामो भन्दै भनिरहेको थिएँ मैले पनि होइन, तर यसको लम्बाइ नै मैले यहाँ ल्याएको छु। 32 किलोमिटर लम्बाइ भएको कारणले गर्दाखेरि खुम्बु चाहिँ लामो, लाङटाङ चाहिँ ठुलो, लाङटाङ चाहिँ ठुलो। ओके, खुम्बु कहाँ छ? खुम्बु भनेपछि सोलुखुम्बु, सोलुखुम्बु जिल्लामा खुम्बु महालङ्गुर हिमशृङ्खला यसको काखमा अवस्थित छ। खुम्बु महालङ्गुर हिमशृङ्खलाको काखमा अवस्थित खुम्बु हिमनदी विश्वको सबैभन्दा अग्लो स्थानबाट खस्ने हिमनदी पनि हो। विश्वको सबैभन्दा अग्लो स्थानबाट खस्ने हिमनदी।
विश्वको सबैभन्दा अग्लो स्थानबाट खस्ने हिमनदी कुन रहेछ? खुम्बु। यो विशेषता ख्याल गर्नु त, विश्वको सबैभन्दा अग्लो स्थानबाट खस्ने हिमनदी खुम्बु। विश्वको सबैभन्दा अग्लो स्थानबाट खस्ने झरना भन्यो भने चाहिँ ल कुन चाहिँ होला? झरना भन्यो भने कुन चाहिँ? विश्वको अग्लो स्थानबाट खस्ने झरना चाहिँ कुन हो? सुलीगढ झरना, सुलीगढ। अनि विश्वको अग्लो स्थानबाट खस्ने हिमनदी चाहिँ कुन रहेछ? खुम्बु। खुम्बु खुम्बु भनेको त सोलुखुम्बु, सोलुखुम्बु, खुम्बु महालङ्गुर हिम श्रृङ्खला त सबभन्दा अग्लो होइन, जहाँ चाहिँ हाम्रो सगरमाथा पनि पर्दछ। त्यही भएर सबैभन्दा अग्लो स्थानबाट खस्ने हिमनदी हेर्नुहोस्। झरना भन्यो भने सुलीगढ है, डोल्पा जिल्लाको सुलीगढ झरना, जुन 3613 किलोमिटर है उचाइबाट तल खस्दछ। 3613, 3613 है त। यसरी जान्नु पर्यो सुलीगढ झरनाको बारेमा, हैन? ओके, मैले किलोमिटर भनेको छु, मिटर होइन, 3613 मिटरको उचाइबाट। सगरमाथाको पनि हामीले 8848 भन्दा किलोमिटर होइन, त्यो मिटर हो, मिटर। ल ओके, झरना सुलीगढ, तर हिमनदी के रहेछ? खुम्बु। नेपालको लामो हिमनदी खुम्बु, 32 किलोमिटर। लाङटाङ भनेको कहाँ पर्छ? रसुवामा। लाङटाङ हिमनदी रसुवा। ओके, नेपालको सबैभन्दा ठुलो हिमनदी पनि हो लाङटाङ हिमनदी, 46.5 वर्ग किलोमिटर है क्षेत्रफल, लम्बाइ जम्मा 18। दुईटा बुझ्नुभयो। अब केही थप हिमनदीको नाम हेरौँ, जस्तै आमा दब्लम, फुङ्गी, हिन्कु, गोचुम्पा। आमा दब्लम, फुङ्गी, हिन्कु, गोचुम्पा, यो हिमनदी चाहिँ सोलुखुम्बुको हिमनदीहरू हुन्। आफू हिगो सोलुतिर, सोलुतिर आफू त हिगो, आफू त हिँडियो भन्छ नि हामी, हो किन? आफू त हिँडियो, कतातिर? सोलुतिर। आफू त हिँडियो, आफू त हिँडियो सोलुतिर, आफू त हिँडियो भनेकोलाई आफू त हिगो भन्नु सोलुतिर, सोलुखुम्बुको आफू हिगो। आ आमा दब्लम, फु फुङ्गी, हि हिन्कु, गो गोचुम्पा, यो हिमनदीहरू कहाँको? सोलुखुम्बुको है, सोलुखुम्बुको। ओके, यसरी सम्झिनु पर्यो। अर्को यो नगुन्पा हिमनदी भन्ने चाहिँ हिमालय पर्वतमालाको सबैभन्दा लामो है। फेरि लामो हिमनदी कुन हो भन्दा खुम्बु हो, तर नगुन्पा भनेको चाहिँ हिमालय पर्वतमालाको सबैभन्दा लामो, हिमालय पर्वतमाला अन्तर्गत पर्ने लामो, हिमालय पर्वतमाला अन्तर्गत पर्ने लामो भनेर मेन्सन गरेको भेटिन्छ है त। ल ओके, सो यो हिमनदीको बारेमा हामी हेरौँ। अब नेपालका प्रमुख ताल तलैया, हिमताल, कुण्ड तथा दहहरूको बारेमा अध्ययन गरौँ। रेडी हुनुहुन्छ सबैजना? सबैभन्दा पहिला मुख्य पाँचवटा तालको बारेमा हेर्छौँ। सबैभन्दा पहिला पाँचवटा प्रमुख तालको बारेमा हेर्छौँ। त्यसपछि विभिन्न जिल्लामा पर्ने सकेसम्म धेरै तालहरूको बारेमा हामी अध्ययन गर्नेछौँ। तालको बारेमा हेर्नुपर्दा विशेष गरी हामी अवस्थिति, त्यसको आकार र विशेषता छलफल गर्छौँ। अवस्थिति भनेको कहाँ, कुन जिल्लामा पर्छ, जिल्ला पनि हेर्छौँ। कुन हिमालको काखमा पर्दछ त्यो पनि हेर्छौँ। कुन हिमालको काखमा पर्दछ त्यो पनि हामी हेर्छौँ। ओके, ल आकार विशेषता पनि हेर्छौँ। सबभन्दा पहिला मैले तिलिचो ताल भने, तिलिचो ताल सुन्नु भएको छ नि सबैजनाले? तिलिचो ताल मनाङ, यो जिल्ला त सबैलाई याद छ नि। तिलिचो ताल कहाँ पर्छ? मनाङ जिल्लामा पर्छ। तिलिचो ताल मनाङ, हामी तिमी भन्छौँ नि, तिमी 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 तिमी, ती तिलिचो, मी भनेको म, मनाङ। तिलिचो ताल मनाङ जिल्लामा, मनाङ जिल्लामा। ओके, कुन जिल्लामा पर्दो रहेछ? मनाङ जिल्लामा पर्दो रहेछ। अब कुन हिमालको काखमा त फाक्चे हिमालको काखमा अवस्थित छ। फाक्चे हिमालको काखमा अवस्थित छ। मैले यहाँ एउटा फर्मुला राखेको छु नि, हेर्नुहोस् त, तिफा फोका राशि, तिफा फोका राशि। सबैले 5 पटक भनौँ त ल। तिफा फोका राशि है, तिफा फोका राशि, तिफा फोका राशि, तिफा फोका राशि, तिफा फोका राशि। के हो यो? तिफा भने के? तिफा भनेको के? हेर्नुहोस् है, तीबाट तिलिचो ताल, तिलिचो ताल कुन हिमालको काखमा? फाबाट फाक्चे हिमालको काखमा। हेर्नुहोस्, अब फोका, फोका भने के? फोका भनेको, फो भनेको फोक्सुन्डो हिमाल, के अरे फोक्सुन्डो ताल, फो भनेको फोक्सुन्डो ताल, का भनेको कान्जिरोवा हिमालको काखमा, का भनेको कान्जिरोवा हिमालको काखमा। राशि, राशि, रा भनेको रारा, रारा ताल, सी भनेको सिस्ने हिमालको काखमा, सिस्ने हिमालको काखमा। तिफा फोका राशि, तिफा फोका राशि। तिफा तिलिचो फाक्चे हिमालको काखमा, फोका फोक्सुन्डो कान्जिरोवा हिमालको काखमा, राशि रारा सिस्ने हिमालको काखमा। कुन हिमालको काखमा? क्लियर हुनुहुन्छ सबैजना? ल, तिफा फोका राशि, तिफा फोका राशि, यो तिनटा ताल कुन हिमालको काखमा भन्यो भने यहाँबाट दुई प्रकारको क्वेसन सोध्छ है। पहिलो क्वेसन भनेको कुन हिमालको काखमा, कुन हिमालको काखमा हामी भन्न सकेन। कुन हिमालको काखमा भन्दा पनि त्यही हो, तिलिचो ताल, फाक्चे हिमाल, फोक्सुन्डो ताल, कान्जिरोवा हिमाल, रारा ताल, सिस्ने हिमाल हामी भन्छौँ। दोस्रो नम्बरमा चाहिँ यो तालमा कुन हिमालको छाया देखिन्छ, कुन हिमालको छाया देखिन्छ, कुन हिमालको छाया देखिन्छ। जस्तै तपाईलाई यहाँ एउटा हिमाल छ, त्यो हिमालको यहाँनिर काखमा एउटा ताल छ है, जस्तै यहाँ तिलिचो ताल छ, यो फाक्चे हिमाल हेर्नु त। अब यो तिलिचो तालमा यही हिमालको काखमा भएपछि यो हिमालको छाया यही तिलिचो तालमा देख्ने होइन र? हो। सो कुन छाया, कुन हिमालको छाया देखिन्छ भनेर सोधेमा पनि यही फर्मुला। जस्तै तिलिचो तालमा फाक्चे हिमालको छाया होइन, रारा तालमा सिस्ने हिमालको छाया, फोक्सुन्डो तालमा कान्जिरोवा हिमालको छाया, कुन हिमालको छाया देखिन्छ भन्दा पनि यही फर्मुला, कुन हिमालको काखमा भन्दा पनि यही फर्मुला। ओके, ल दुईटामा कन्फ्युजन नहुनुहोस् है त, सेम एउटै हो। अब हामी तिलिचो तालको आकार हेर्छौँ। तिलिचो तालको आकार कस्तो छ? त्रिभुज आकारको। सम्झिने तरिका कति सजिलो, तिलिचोको तीबाट त्रिभुज, तिलिचोको तीबाट त्रिभुज आकारको, तिलिचोको तीबाट के हो? त्रिभुज आकारको। आकार पनि क्लियर, तिमी मनाङ जिल्लामा पर्ने त्यो पनि क्लियर, कुन हिमालको काखमा कुन हिमालको छाया देखिन्छ त्यो पनि क्लियर। त्यसो भए विशेषता, थप विशेषता हेरौँ त। तिलिचो भनेको के हो? उचो भनेको यही उचो, उचो, तिलिचो, तिलिचो, उचो, उचो भनेको के? उच्च, धेरै अग्लो। तिलिचो उचो, उचो भनेको अग्लो। विश्वकै सबैभन्दा अग्लो स्थानको ताल भनेर चिनिन्छ तिलिचो ताललाई। विश्वकै सबैभन्दा अग्लो स्थानको ताल भनेर चिनिन्छ तिलिचो ताल। कति मिटर उचाइमा छ समुद्री सतहबाट? 4919, 4919 मिटरको उचाइमा छ। यो उचाइ पनि सम्झिनु है त, उचाइ पनि सम्झिनु। 49। तिलिचो उचो, उचो उचो उचो, तिलिचो उचो उचो, उचो भनेको उचाइमा भएको, उचाइको ऊबाट 49, फेरि ऊबाट 19 पनि हो। उचाइको ऊबाट 49, फेरि ऊबाट 19 पनि हो। उचो उचो उचो, अग्लो भयो नि, त्यही भएर 49 19 होइन। तर अहिले पछिल्लो पटक एउटा मनाङ जिल्लाको अर्को ताल देखिएको छ, केन्जिन सारा भनेर एउटा रेकर्डमा आएको छ। कतिको याद छ केन्जिन सारा? यो केन्जिन सारा ताल चाहिँ समुद्री सतहबाट यो चाहिँ 5002 मिटर उचाइमा छ अरे। के केन्जिन के केन्जिन, के केन्जिन 5002 मिटरको उचाइमा छ अरे। त्यो भनेको 4919 भन्दा पनि बढी छ, त्यसैले यसलाई चाहिँ तिलिचो भन्दा अग्लो भन्ने गरिन्छ। तर यो आधिकारिक दस्तावेजमा चाहिँ आइसकेको छैन है। त्यही भएर अब क्वेसन सोद्धाखेरि है, नेपालको सबैभन्दा अग्लो स्थानको ताल कुन हो भनेर क्वेसन सोध्यो भने अप्सनमा यदि केन्जिन सारा छ भने केन्जिन सारा टिक लाउने, केन्जिन सारा छैन भने केन्जिन सारा खोजिरहनु पर्दैन, तिलिचो ताललाई टिक लगाउने। ओके, केन्जिन सारा दियो भने चाहिँ अपडेट खोजिरहेको छ है, यो क्वेसनले अपडेटको अहिलेको खोजिरहेछ भनेर बुझ्नुपर्छ। यदि केन्जिन सारा छैन भने चाहिँ ए तिलिचो नै हो रेकर्डमा बसिरहेकै भनेर बुझ्नुपर्छ। ओके, ल तिलिचोलाई स्थानीय भाषामा तिरिचो तिरिचो पनि भन्दो रहेछ। त्यहाँ मनाङ जिल्लातिर चाहिँ तिलिचो होइन, हामी त यहाँ तिलिचो भन्छ भन्दो रहेछ के, तिरिचो तिरिचो तिलिचो र तिलिचो सेम। र उत्तरमा नीलगिरी, दक्षिणमा अन्नपूर्ण हिमाल पनि पर्दछ। यो तिलिचो तालको चाहिँ उत्तरमा यो तिलिचो हेर्नु त ठ्याक्कै त्रिभुज जस्तो छ होइन, उत्तरमा के छ? नीलगिरी र दक्षिणमा अन्नपूर्ण। उत्तरमा नीलगिरी, दक्षिणमा अन्नपूर्ण है, नीलगिरी अन्नपूर्ण हिमाल पनि पर्ने रहेछ। अब नेक्स्टमा जाउँ त फोक्सुन्डो। फोक्सुन्डो म फेरि रिभिजन गराउँछु है, don't worry, revision गराउँछु म। फोक्सुन्डो, फोक्सुन्डो कुन जिल्लामा? फोक्सुन्डो डोल्पा जिल्लामा। फोक्सुन्डो कुनमा? डोल्पा जिल्लामा। डोल्पा जिल्लामा पर्छ। यो जिल्ला त सिम्पल तपाईँहरूलाई पहिलादेखि नै याद गर्नु भएको छ। तिलिचो मनाङ, फोक्सुन्डो डोल्पा। कुन हिमालको काखमा? अघि मैले तिफा फोका राशि, फोका फो भनेको फोक्सुन्डो, का भनेको कान्जिरोवा हिमालको काखमा, कान्जिरोवा हिमालको काखमा, हिमालको काख पनि याद भयो। अब आकार, अघि हाम्रो तिलिचो भन्दा तिलिचोको तीबाट त्रिभुज आकारको थियो भने फोक्सुन्डो चाहिँ कस्तो आकारको रहेछ? वाइ आकारको। फोक्सुन्डो कस्तो आकारको रहेछ? वाइ आकारको। सम्झिने तरिका एकदम सजिलो छ है। फोक्सुन्डो भन्दा फोक्सो सम्झिने, हाम्रो फोक्सो, हाम्रो फोक्सो भनेको यसरी नाकबाट विन्ड पाइप, हावा छिर्ने नली यसरी आउँछ, अनि भित्र फोक्सो यसरी टक्क लाएर राइट र लेफ्ट फोक्सो चाहिँ यसरी बन्छ, हो कि होइन? तपाईँलाई फोक्सोको पिक्चर हेर्नु भएको छ होला नि। फोक्सो भनेको यसरी होइन, फोक्सोको चित्र हेऱ्यो भने दुईटा छातीमा यसरी फोक्सो भित्र बसेको हुन्छ कि होइन है। यो ब्रोन्काई ब्रोन्क्युल्सहरू चाहिँ भित्र यसरी पुरै हावाका थैलोहरू छ। यो फोक्सो हेर्नुहोस् त कस्तो देखिरहनु भएको छ, फोक्सो कस्तो देखिरहनु भएको छ, फोक्सो यस्तो देखिरहनु भएको छ नि, हो कि होइन? वाइ जस्तो हेर्नु त, वाइ, त्यसलाई माथितिर फर्कायो भने के हुन्छ? वाइ जस्तो देखिन्छ यो फोक्सो। फोक्सो, फोक्सुन्डो, फोक्सो, फोक्सो वाइ आकारको। वाइ भने के हो फेरि? गुलेली जस्तो पनि छ, गुलेली आकारको। फोक्सुन्डो फोक्सो जस्तो गुलेली आकारको। क्लियर? फोक्सो पनि सम्झिनुभयो। नेपालको सबैभन्दा गहिरो ताल हो यो। अब कसरी सम्झिने यो पनि हेर्नुहोस् त, नाकबाट यसरी फोक्सोतिर भित्र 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 गयो भने हेर्नु त, फोक्सोको सबभन्दा भित्र हावा पुग्ने ठाउँसम्म, सबभन्दा भित्र हावा पुग्ने ठाउँसम्म कति गहिरो छ हेर्नु त। फोक्सुन्डो, फोक्सो गहिरो छ नि, त्यही भएर नेपालको सबैभन्दा गहिरो ताल। अघि मनाङको तिलिचो सबभन्दा अग्लो भने तिलिचो तिलिचो उचो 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 तिलिचो उचाइमा छ धेरै, त्यही भएर अग्लो भएको। अब फोक्सुन्डो चाहिँ फोक्सो भनेको भित्र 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 गहिरो छ, त्यसैले त्यो गहिरो भएको भनेर सम्झिन मिल्छ। 650 मिटर है यसको गहिराई, 650 मिटर, 65 0 65 0 है, 650। अब यो नेपालको दोस्रो ठुलो, नेपालको दोस्रो ठुलो ताल पनि हो। त्यसो भए पहिलो ताल कुन हो, पहिलो ठुलो कुन होला? प्लिज गेस, कमेन्ट च्याटमा लेख्नुहोस् त। पहिलो ठुलो, नेपालको पहिलो ठुलो ताल कुन हो? ठुलो ताल कुन हो? खै त आएको छैन कसैको। ठुलो ताल रारा भनेर पढ्नु भएको होइन? यस, रारा, रारा ताल है, ठुलो चाहिँ रारा ताल। नेपालको दोस्रो ठुलो चाहिँ फोक्सुन्डो ताल, डोल्पा जिल्लाको 7.76 वर्ग किलोमिटर यसको क्षेत्रफल दिएको छ है। फोक्सुन्डोलाई यसलाई के भन्दो रहेछ स्थानीय भाषामा? रिङ्मो, रिङ्मो भन्दो रहेछ।
यो पनि सजिलो छ, कसरी सम्झिने यो? फोक्सोको हेर्नु त यहाँ फोक्सो, तपाईँहरूले फोक्सो खसीको फोक्सो काट्नु हुँदा हेर्नुहुन्छ नि, हेर्नुभयो होला नि होइन? फोक्सो काट के अरे खसी काट्दा फोक्सो, उसको फोक्सोमा त्यो जुन घाँटीको यो नली हावा छिर्ने श्वास नली हुन्छ नि, त्यसमा यस्तो खालको रिङ रिङ परेको के हुन्छ त भन्दा हड्डी, कुरकुरी हड्डी हुन्छ क्या, रिङ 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 परेको कुरकुरी हड्डी हुन्छ फोक्सोमा। त्यसरी रिङ परेको भएर रिङमो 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 है। ल, यसलाई निर्जीव ताल पनि भनिन्छ। फोक्सुन्डो ताललाई के भनिन्छ? निर्जीव ताल पनि भनिन्छ। अत्यधिक चिसोको कारण जीवहरू पाइँदैन भनेको छ यसलाई है। फोक्सुन्डो तालमा जीवहरू पाइँदैन, त्यो एकदम चिसो भएर त्यहाँ चाहिँ जीवहरू छैन, त्यसैले यो निर्जीव ताल, निर्जीव ताल भनेर पनि फोक्सुन्डोलाई चिनिन्छ है। र यो विश्वको अग्लो स्थानबाट खस्ने झरना, अघि भर्खर मैले भनेको थिएँ नि, विश्वको सबभन्दा अग्लो स्थानबाट खस्ने झरना कुन हो रे? सुलीगढ झरना। यही सुलीगढ झरना 3613 मिटरको यो कुन तालबाट खस्छ भन्दा फोक्सुन्डो तालबाट खस्छ। कुन तालबाट खस्छ? फोक्सुन्डो तालबाट खस्छ। ओके, सुलीगढ झरना कुन तालबाट खस्छ? फोक्सुन्डो तालबाट खस्छ सुलीगढ। यस, यसरी यसलाई सम्झिने। नेक्स्ट रारा, रारा ताल है। रारा ताल, रारा ताल कहाँ पर्छ? रामु, रामु बाबु भन्छौँ नि हामीले, रामु, रामलाई मायाले रामु रामु भन्छ नि, रामु, रा रारा मु मुगु, मुगु जिल्लामा पर्ने रारा ताल। राशि होइन, राशि, तिफा फोका राशि। रारा ताल कुन हिमालको काखमा? सिस्ने हिमालको काखमा, सिस्ने हिमालको काखमा है। रा रा कचौरा, रा रा कचौरा, रा रा कचौरा। जीके जति फर्मुलाबद्ध रूपमा पढ्नुहुन्छ त्यति नै याद हुन्छ होइन। यदि फर्मुलाबद्ध रूपमा पढ्नुहुन्न, सर पढ्नुहुन्छ भने ओ बुझ्या जस्तो हुन्छ, छैन, एकछिनमा यादै हुँदैन। रा रा कचौरा, रा रा कचौरा। रारा ताल कस्तो आकारको? कचौरा आकारको। यो सबैभन्दा ठुलो ताल हो, 11 वर्ग किलोमिटर देखाएको छ, सबैभन्दा ठुलो ताल हो। ओके, सबैभन्दा ठुलो ताल हो। भोल्युम के भयो? सानो आएर भोल्युम, म त ठुलो स्वरले बोलिरहेको जस्तो लाग्छ है। भोल्युम ठुलो आएको छैन र के छ? आवाज सानो आएको हो र? आवाज सानो आएको हो र? निमावि इक्जाममा आएको थियो भन्नुभएको छ। यस, रा रा कचौरा, रा रा कचौरा, रा रा कचौरा। बुकमा त टोटल्ली उल्टो छ भन्नुभएको छ। कुन चाहिँ उल्टो छ प्लिज? त्यही त यो खुम्बु र ऊ भन्नुभयो होला, लाङटाङ भन्नुभयो होला होइन। मैले पहिला पनि त्यही पढाएको होला। लाङटाङ चाहिँ ला ला लामो होइन, मुगु के अरे खुम्बु चाहिँ ठुलो, खु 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 उकार उकार ठुलो भनेर अझ लिङ्क गरेर पढाइरहेको हुन्थ्यो होइन। पहिला त्यस्तै पनि थियो, तर पछिल्लो डेटाहरू हेर्दै जाँदा होइन यो एकदम विवादित पनि थियो कि है। अनि कन्ट्रोभर्सियल भएको कारणले गर्दाखेरि अझ डिटेलमा खोज्दै जाँदा नेपाल परिचयमा पनि खुम्बुलाई लामो खुला होइन, अनि ठुला ठुलो चाहिँ लाङटाङ भनेर आयो होइन। ल ओके, रारातालको विशेषता हेरौँ। हेर्नु त, सबैभन्दा ठुलो उत्तरमा मालिका काँध, हेर्नुहोस् है, रारा रा रा कचौरा, रा रा कचौरा। हेर्नु त, उत्तरमा मालिका काँध, मालिका काँध। यो कचौरालाई छ नि, कचौरा भनेको यस्तो होइन त कचौरा, यो कचौरालाई खुर, खुर आकारको पनि भन्छ है, खुर, खुर आकारको, खुर जस्तै कि वस्तु भएको खुर हुन्छ नि त्यस्तै कचौरा, कचौरा खुर। ए रारातालबाट ए मालिका काँध भन्दै थिएँ मैले होइन, उत्तरमा मालिका काँध र दक्षिणमा चुचेमारा टाकुरा रहेको। उत्तरमा मालिका काँध, दक्षिणमा चुचेमारा, चुचेमारा टाकुरा रहेको। रारातालबाट निस्केको खोलाको नाम के हो? रारातालबाट एउटा खोला निस्केको छ, त्यो खोलाको नाम के हो? खत्यड खोला, खत्यड खोला। रारातालबाट निस्केको खोलालाई के भन्छ रे?
खत्यड खोला, खत्यड, खत्यड खोला है, खत्यड खोला। ओके। अनि महेन्द्र राजा सुन्नु भएको छ नि, श्री 5 महेन्द्र राजाबाट रारालाई स्वर्गकी अप्सरा भनेर उपमा पनि दिएको थियो, दिइबक्सेको थियो हैन। महेन्द्र राजाबाट स्वर्गकी अप्सरा, अप्सरा, अप्सरा रारा, अप्सरा रारा अप्सरा, कस्तो मिलिरहेको, यसै गरी याद गरोस् भनेर मिलाएको होला सायद है। अप्सरा रारा अप्सरा, स्वर्गकी अप्सरा। जलकपुर भनेको माछाको नाम है। जलकपुर, असल माछा, यो लोकल माछा यति त्यहाँ चाहिँ रारामा पाइन्छ भनेको छ। जलकपुर असल माछा पाइने ठाउँ, विश्वकै अग्लो स्थानमा माछा पाइने ताल कुन हो भन्यो भने अब अग्लो ताल चाहिँ तिलिचो हो, तर माछा पाइने अग्लो स्थानको ताल कुन हो? माछा पाइने रारा। रारा तालमा माछा पनि पाइने, असला माछा, जलकपुर हेर्नु त विश्वकै अग्लो स्थानको माछा पाइने ठाउँ। ठिक छ। अब महेन्द्र राजाले के भनेको रहेछ? अप्सरा, स्वर्गकी अप्सरा। र महेन्द्र राजाद्वारा महेन्द्र ताल घोषणा पनि 2020 12 को महिना 3 मा भएको। 2020 20 20 कस्तो सजिलो, रा रा उस्तै उस्तै, रा रा 20 20 रा रा 20 20 उस्तै उस्तै छ त हैन। रा रा 12 रा रा 12 20 20, रा रा भनेको 20 20 उस्तै उस्तै, रा रा भनेको 12 पनि हो, 12 12 पछि के आउँछ? 13। 2020 12 13, 2020 12 13, 20 20 रा रा 20 20 रा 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 12 रा रा 12 12 पनि आयो, 12 पछि के आउँछ? 13 पनि आउँछ। 2020 12 को महिना 13 गते महेन्द्र ताल घोषणा भएको। महेन्द्र ताल भनेर कुन ताललाई चिनिन्छ? रारा ताललाई। किन? 2020 12 को महिना 13 मा घोषणा भएको। ओके। स्वर्गकी अप्सरा भनेर चिनिने ताल कुन हो? रारा ताल, महेन्द्र राजाबाट नामाकरण भएको। नेक्स्ट, फेवा ताल। फेवा तालको बारेमा हेर। फेवा ताल कुन जिल्लामा पर्छ? कास्कीमा पर्छ। त्यो त सबैलाई थाहा छ नि हैन। कास्की पोखरा के, पोखराको फेवा ताल। मलाई थाहा छैन भन्ने कोही हुनुहुन्छ? प्लिज च्याटमा लेख्नुहोस् त। फेवा ताल पोखरामा पर्छ भनेर मलाई थाहा छैन भन्ने नो लेख्नुहोस् त प्लिज। कोही हुनुहुन्छ? हेरौँ त, नो लेख्नु त, कोही हुनुहुन्छ कि? कोही हुनुहुन्छ? हो, पश्चिमको रानी पनि भनेर चिनिन्छ, चिनिने, यस। कोही हुनुहुन्छ? हेरौँ त। गएको सर भन्नुभएको छ, थाहा छ तर गएको छैन। ओके, जानुभएको भन्ने कुरा गरेको छैन मैले, थाहा छ कि छैन मात्र भनेको है त। थाहा छैन भन्ने कोही हुनुहुन्छ? यस, कोही हुनुहुन्न। पोखराको फेवा ताल भन्ने कुरा सबैलाई थाहा छ। पोखरा कुन जिल्ला? कास्की जिल्ला। अनि सिम्पल छ त, फेवा ताल कहाँ पर्छ? कास्की। आकार हेर अब, आकार कस्तो आकारको छ? कस्तो आकारको छ? गिटार आकारको छ। कस्तो आकारको छ यो? गिटार आकारको छ है। माछाले अन्न खाने माछा, त्यहाँ माछा हेर्नु भएको छ तपाईँ? ताल बाराही, फेवा तालको ताल बाराहीमा जानु भने माछा यति धेरै माछा छ। त्यो माछामा त्यहाँ गइसकेपछि माछालाई अन्न खुवाएर मात्र आउनुपर्छ। तपाईँ के गर्नुपर्छ? माछालाई अन्न पूर्ण रूपमा खुवाएर मात्र आउनुपर्छ। त्यसैले कास्कीको फेवा ताल चाहिँ कुन हिमालको काखमा? कुन हिमालको काखमा? माछा पुछ्रे र अन्नपूर्ण हिमालको काखमा। माछा पुछ्रे र अन्नपूर्ण हिमालको छाया देखिने ठाउँ हो यहाँ। हेर्नुहोस्, माछा पुछ्रे र अन्नपूर्ण हिमालको छाया कुन तालमा देखिन्छ? फेवा ताल। फेवा ताल गएपछि माछालाई अन्न खुवाउने भनेर सम्झिनु। माछा पुछ्रे अन्नपूर्ण है। कस्तो आकारको छ? गिटार आकारको छ। गिटार, गिटार, गिटार छ, देख्नु भएको छ नि गिटार है, गिटार। गिटारले के गर्छ? गिटार बजाउँदा गीत गाउने हो। कुन गीत गाउने हो? गीत, एउटा गीत छ नि, फेवा तालमा साइली, सुन्नु भएको छ? सुन्नु भएको छ कि छैन? फेवा तालमा साइली भन्ने। ए फेरि यो हल्लिहाल्यो फेरि। ओके, फेवा तालमा साइली भन्ने सुन्नु भएको छ नि होइन? हो, त्यही गीत सम्झिनु पर्यो। फेवा तालमा साइली भन्ने गीत गाउने के बजाएर? गिटार बजाएर। त्यसैले गिटार आकारको हैन। फेवा तालमा साइली भन्ने गीत गाउने के बजाएर? गिटार बजाएर। फेवा तालमा साइली डुङ्गा सर सलल भन्ने गीत छ हैन? गिटार बजाएर त्यो गीत गाउने। गिटार, गिटार, फेवा ताल, गिटार। त्यसो भए यो नेपालको तेस्रो ठुलो ताल पनि हो। तेस्रो ठुलो ताल 7.2 किलोमिटर स्क्वायर है। यसलाई बैदाम ताल पनि भन्छ। बैदाम के ताल भन्छ? बैदाम ताल। अब यो फेवा तालमा गएपछि यहाँ बिचमा ताल बाराही मन्दिर छ। तालबाराही मन्दिरको पूजा गरेपछि अब त्यहाँ बसेर के गर्ने त? माछालाई अन्न पनि खुवाउने, माछालाई के खुवाउने? अन्न पनि खुवाउने। माछा पुछ्रे अन्नपूर्ण हिमाल, त्यो छाया आउँछ त्यहाँ। त्यसपछि गएर त्यहाँ बदाम, आफू बदाम पनि खाने, बदाम पनि खाने। बैदाम, बैदाम ताल भनेर फेवा ताललाई चिनिन्छ है। र यो फेवा ताल कुन कुन खोलाको पानी मिसेर बनेको हो त? फेवा ताल कुन कुन खोलाको पानी मिलेर बनेको याद छ तपाईँहरूलाई? हर्पन खोला र मर्सी खोला। हर्पन खोला र मार्सी खोला मिलेर बनेको। यो दुईटा खोलाको पानी मिसिएर यो फेवा ताल बनेको। ल, यो फेवा ताल यहाँबाट एउटा खोला आयो, यहाँबाट एउटा खोला आयो, हर्पन, यो मार्सी, यो दुईटा मिलेर फेवा बन्यो। फेरि फेवाको पानी बाहिर जानुपर्छ कि पर्दैन? पर्छ। यो बाहिर जाँदाखेरि एउटा खोला बनेर जान्छ, त्यो खोलाको नाम हो पारदी खोला। पारदी खोला। यहाँ हेर्नुहोस्, दुईटा हर्पन खोला र मार्सी खोला मिलेर फेवा ताल बन्यो। फेवा तालको पानी बाहिर निस्किँदाखेरि चाहिँ पारदी खोला भएर निस्क्यो हैन? त्यसो भए अघि भर्खर एउटा आएको थियो नि, रारा तालबाट निस्केको खोलालाई के भन्छ अरे? रारा तालबाट निस्केको खोलालाई के भन्छ अरे? रारा तालबाट, फेवा तालबाट त पारदी रहेछ। फेवा तालको पबाट पारदी, फेवा तालको पबाट पारदी। राराबाट निस्केको खोलालाई के भन्छ? रारा। राख न हो, राख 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 राख, ख ख खत्याड, खत्याड खोला हो, खत्याड, खत्याड भन्ने। ओके, यस, याद गर्नु भएको छ, खत्याड है। ओके, फेवा तालको आँगनमा लै लै माछा पुछ्रे छाया भन्ने गीत पनि रहेछ नि त होइन? ओके, सीताजी गीत लेख्नु भएको छ। ल भेरी गुड। ओके, माछा पुछ्रे गीतै गीत छ, गीतले सबै याद हुन्छ नि होइन? अनि गिटार गाउँदै गाउनु पर्यो फेवा ताल भन्ने बित्तिकै। ओके, यो पनि भयो। माछा पुछ्रे अन्नपूर्णको कुराको मैले गरिसकेको छु। ताल बाराही मन्दिर, बाराही मन्दिर पनि यही फेवा तालमा छ है। पोखरामा प्याराग्लाइडिङ हुन्छ, तपाईँ त्यहाँ फेवा तालमा जानु भइसकेपछि माथि ट्याक्क 12-1 बजीतिर यसो हेर्नुभयो भने आकाशमा पुरै प्याराग्लाइडिङ नै प्याराग्लाइडिङ देख्नुहुन्छ। हेर्नु त, पोखरा प्याराग्लाइडिङ ल्यान्डिङ किनारा रहेको ठाउँ फेवा ताल है। र यो फेवा ताल चाहिँ के भइरहेछ भने अहिले पुरिँदै गइरहेको छ भन्छ कि। त्यसको चाहिँ के त भन्दाखेरि गहिराई घट्दै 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 गइरहेको छ। त्यो भएर एक्ज्याक्ट गहिराई यसको यति भनेर चाहिँ हामीले अहिले मेन्सन पनि गर्दैनौँ, किनभने यो 0.6 किलोमिटर भनेको हेर्नु त 2 वर्षमा वार्षिक रूपमा 0.6 भनेको 2 वर्षमा तपाईँको 1.2 किलोमिटर त यो के हुँदो रहेछ, पुरिँदो रहेछ। यसरी पुरिँदै गइरहेको छ है। सो भन्ने पनि तथ्य भेटेको छ। त्यसैले वर्षेनी 0.6 किलोमिटरले पुरिँदै गएको, गहिरो चाहिँ घट्दै घट्दै गएको, बालुवाहरू जमेर होइन, त्यो भित्र माटो साटो जमेर होइन, त्यो त्यसरी चाहिँ गहिराई घट्दै गएको भन्ने पनि छ। अब अर्को छो रोल्पा हिमताल, छो रोल्पा हिमताल, छो है, है छो कसलाई छुने? पैसालाई छुने हो नि।
पैसालाई छुने। कति पैसालाई छुने? 2 लाख, 2 लाख पैसालाई छुने। दो भनेको 2 लाख, 2 लाख पैसालाई छुने। कति भाग्यमानी हो त, हैन? 2 लाख, 2 लाख पैसालाई छुने। छो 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 त, छो त, 2 लाख पैसालाई छो त, दोलखामा पर्छ। छो रोल्पा दोलखामा पर्छ। गौरीशङ्कर हिमाल तपाईले सुन्नु भएको छ नि, गौरीशङ्कर हिमाल नेपालको प्रामाणिक समय निर्धारण गरेको हिमाल कुन हो? नेपालको प्रामाणिक समय निर्धारण गरेको हिमाल कुन हो? 86 डिग्री 15 मिनटको, 86 डिग्री 15 मिनट पूर्वी देशान्तर, पूर्वी देशान्तर भएको यो प्रामाणिक समय निर्धारण गरिएको हाम्रो हिमाल कुन हो त? गौरीशङ्कर हिमाल। यसको अर्को नाम के हो रे? गौरीले पाथी भरी, पाथी भरा, गौरीले पाथी भरी भन्ने पाथी भरा, गौरीशङ्कर हिमाल है। रोलवालिङ हिम श्रृङ्खलामा पर्ने हो कि होइन? दोलखा जिल्लाको। छो छो 2 लाख छोए छुने 2 लाख है। ल ओके, छो रोल्पा हिमताल सबैभन्दा ठुलो हिमताल। फेरि तपाईले अघि हिमनदी भन्नुभएकोसँग जोड्नु होला नि, अघि ठुलो हिमनदी, ठुलो हिमनदी भनेर कुन भन्नुभएको थियो? ठुलो हिमनदी भनेर लाङटाङ भन्नुभएको थियो, लामो खुम्बु भन्नुभएको थियो हैन? ठुलो हिमनदी लाङटाङ। तर ठुलो हिमताल, हिमताल चाहिँ के हो? छो रोल्पा हिमताल। उपासना मल्ल सुन्नु भएको छ? उपासना मल्लले यही तालको पानीमाथि साइकल चलाएको भन्ने पनि रेकर्ड छ। र यो विस्फोटन नहोस् भनेर, हिमतालहरू विस्फोटन हुन्छ कि ग्लेसियर आउटबर्स्ट भन्छ हैन, ग्लेसियर आउटबर्स्ट। अनि हिमताल चाहिँ फुटेर निस्केको पानीलाई ग्लेसियर आउटबर्स्ट फ्लड भन्छ, फ्लड हैन, त्यो बाढीलाई। र यो विस्फोटन रोक्नको लागि यहाँ साइफन जडान गरिएको छ। साइफन विस्फोटन रोक्न जडान गरिएको सिस्टम साइफन कुन हिमतालमा जोडिएको भन्दा छोरोल्पा भनेर सम्झिनुपर्छ। र यो ताललाई संरक्षण गर्नको लागि नेदरल्यान्डले पनि सहयोग गरेको भनेर तथ्यहरू भेटिन्छ। नेदरल्यान्डले पनि सहयोग गरेको छोरोल्पा हिमताललाई संरक्षण गर्नको लागि। पाँचवटा हामीले तालहरू पढ्यौँ। एकचोटि फेरि सर हेरौँ है त, सर हेरौँ, त्यसपछि म तपाईँहरूलाई क्वेसन सोध्छु है यो सम्बन्धी। ल, तिलिचो सबभन्दा उचाइको, सबभन्दा उचाइको तिलिचो, उचो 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 तिलिचो सबैभन्दा अग्लो स्थानको, उचो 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 उचाइको, उचोको उबाट 49, अर्को उबाट 19, 49 19 मिटर। तर तिलिचो नदिएको खण्डमा केन्जिन सारा दिएको छ भने केन्जिन सारा पनि लगाउने 5002। कहिलेकाहीँ यसको उचाइ पनि सोध्न सक्छ, ख्याल गर्नुहोला। तिलिचोलाई तिरिचो पनि भनिँदो रहेछ। नीलगिरी दक्षिणमा अन्नपूर्ण रहेछ, उत्तरमा नीलगिरी, दक्षिणमा अन्नपूर्ण है। तिफा फोका राशि गर्दा तिफा फा फाक्चे हिमालको काखमा। तिलिचोको तीबाट त्रिभुज आकारको आकार पनि याद गर्न सक्छौँ। त्यसै गरी फोक्सुन्डो ताल, फोका भन्दा कान्जिरोवा हिमालको काखमा, डोल्पा जिल्लाको। कस्तो फोक्सो हेर्नु त, फोक्सो कस्तो छ? गुलेली आकारको छ। यसमा रिङ रिङ पनि छ, त्यसैले रिङ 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 रिग्मो रिग्मो पनि भन्छ। दोस्रो ठुलो हो यो। गहिरो गहिरो ताल पनि भन्छ यो, किनभने फोक्सो धेरै गहिरो हुन्छ, त्यसरी सम्झाएको थिएँ नि होइन। यो निर्जीव ताल हो, यहाँ चिसो भएर केही पनि सजीव जीवहरू पाइँदैन है। र यहाँबाट सुलीगढ झरना पनि खस्ने गर्दछ, विश्वको सबैभन्दा अग्लो। त्यसै गरी रारा ताल, राशि सिस्ने हिमालको काखमा, रामु मु मुगु जिल्लामा पर्ने, रा रा कचौरा, रा रा कचौरा, कचौरा आकारको नेपालको सबभन्दा ठुलो ठुलो ताल पनि हो, ठुलो ताल पनि होइन, हो कि होइन? मालिका काँध दक्षिणमा चुचेमारा रहेको। राराबाट निस्केको खोलाको नाम के हो? खत्याड। फेवा तालबाट निस्केको चाहिँ पारदी खोला होइन, पारदी खोला। हर्पन र मर्सी मिलेको तर पारदी निस्केको है। महेन्द्र राजाले अप्सरा रा र अप्सरा, स्वर्गकी अप्सरा उपमा दिएको होइन। माछा विश्वकै अग्लो स्थानमा माछा पाउने ताल पनि हो। सानो लालीगुराँस पाइने क्षेत्र पनि भनिन्छ। रा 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 20 20 20 20 उस्तै उस्तै छ। 2020 रा रा भनेको 12 पनि हो, 12 को महिना 12 पछि 13 आउँछ, महेन्द्र ताल भनेर घोषणा गरेको। त्यसै गरी फेवा ताल, फेवा ताल भनेको गिटार आकारको, फेवा तालमा साइली गीत गाउने, फेवा तालमा लै लै भन्ने पनि गीत गाउने, के बजाएर? गिटार बजाएर है। फेवाताल पोखराको कास्कीमा पर्ने, नेपालको तेस्रो, किनभने 7.2 छ हैन। बैदाम, फेवातालमा बसेर बदाम खाने, माछाहरूलाई अन्न खुवाउने, आफू बदाम खाने, माछापुच्छ्रे र अन्नपूर्ण हिमालको छाया, बैदाम ताल भनेर चिनिने, हर्पन र मर्सी मिलेर बनेको तर पार्दी भएर निस्केको, प्याराग्लाइडिङ देखिने, बराह क्षेत्र रहने, वर्षेनी 0.6 किलोमिटरले पुरिँदै गएको। छोरोल्पा हिमताल, छोरोल्पा छो छो छुने केलाई 2 लाख, 2 लाखलाई छुने दोलखा, गौरीशङ्कर हिमाल, रोलवालिङ उपत्यका। ठुलो हिमनदी पनि हो, सरी हिमताल पनि हो हैन। छोरोल्पा माथि साइकल चलाएको भन्ने छ, साइफन जोडेको भन्ने छ, नेदरल्यान्डको सहयोग भन्ने छ। सिम्पल यति हो। त्यसो भए याद गर्नुभएको चिज त अब सोध्नु पर्यो नि त हैन। साथीहरू रेडी हुनुहुन्छ नि हैन? ल फटाफट है त, याद गर्नुभएको चिज अब सोध्नु पर्यो है। ओके, अब याद गर्नुभएको चिज सोध्छु म। सबैभन्दा पहिला आकार सोध्छ है त। रारा ताल कस्तो आकारको? रारा ताल कस्तो आकारको? रारा ताल कस्तो आकारको? रारा ताल कस्तो आकारको? 52 छ होइन, 5 2 है। कस्तो आकारको? कचौरा आकारको। रा रा कचौरा, रा रा कचौरा, रा रा कचौरा है। खुर आकारको पनि भन्छ हो, कचौरा। ओके, त्यसो भए सरी, फेवाताल कस्तो आकारको? फेवाताल कस्तो आकारको? फेवाताल गिटार आकारको। तिलिचो ताल कस्तो आकारको? तिलिचो ताल, तिलिचो ताल कस्तो आकारको? तिलिचो ताल, यस तिलिचो ताल वाइ हो र तिलिचो, तिलिचोको तीबाट त्रिभुज, त्रिभुज आकारको हैन। फोक्सुन्डो ताल पो गुलेली वाइ आकारको त फोक्सुन्डो ताल चाहिँ है। रारा तालबाट निस्केको खोला खत्याड खोला हो भने फेवा तालबाट निस्केको खोला, फेवा तालबाट निस्केको खोला कुन हो? पार्दी खोला हैन, पार्दी। छोरोल्पा हिमताल कुन जिल्लामा पर्दछ? छोरोल्पा हिमताल, छोरोल्पा हिमताल कुन जिल्लामा पर्दछ? छोरोल्पा दोलखा, दोलखा जिल्लामा पर्दछ है। ल, माछापुच्छ्रे हिमालको छाया कुन तालमा देखिन्छ? माछापुच्छ्रे हिमालको छाया कुन तालमा देखिन्छ? फेवा तालमा, फेवा तालमा देखिन्छ हो। सिस्ने हिमालको छाया कुन तालमा देखिन्छ? सिस्ने हिमालको छाया, सिस्ने हिमालको छाया कुन तालमा देखिन्छ? सिस्ने राशि, राशि हैन, यस रारा, रारामा देखिन्छ। सबैभन्दा गहिरो हिम के अरे गहिरो ताल कुन हो? सबैभन्दा गहिरो ताल, सबैभन्दा गहिरो ताल फोक्सुन्डो ताल, से फोक्सुन्डो ताल हो। बैदाम ताल भनेर चिनिने ताल कुन हो? बैदाम ताल भनेर चिनिने ताल कुन हो? बैदाम ताल, बैदाम, बैदाम, बदाम खाने कहाँ? फेवा तालमा बसेर हैन, फेवा तालको बिचको ताल बारैमा बसेर है। रिग्मो ताल भनेर कुन ताललाई चिनिन्छ? रिग्मो, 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 रिङ, रिङ जस्तो रिङहरू कहाँ छ? रिङ, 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 फोक्सोमा पनि रिङ हुन्छ नि हैन, फोक्सुन्डो है, फोक्सुन्डो। त्यसो भए निर्जीव ताल भनेर कुन ताललाई चिनिन्छ? निर्जीव ताल, निर्जीव ताल, निर्जीव, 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 त्यो पनि फोक्सुन्डो, निर्जीव फोक्सुन्डो है। ओके, स्वर्गकी अप्सरा, स्वर्गकी अप्सरा भनेर चिनिने, स्वर्गकी अप्सरा भनेर चिनिने, स्वर्गकी अप्सरा। ओके, महेन्द्र ताल भनेर कुन ताललाई चिनिन्छ? महेन्द्र ताल, महेन्द्र ताल, महेन्द्र ताल पनि रारा हो, महेन्द्र ताल पनि रारा हो। महेन्द्र ताल रारा कहिले घोषणा भएको? रारा उस्तै उस्तै दुईटा अङ्क आउनु पर्यो, 2020, 20 20, 12 13 हैन। ओके, ल यसरी हामीले यो सम्झ्यौँ है। ओके, यसरी सम्झ्यौँ। अब बाँकी तालहरू हेर्नुपर्छ।
बाँकी तालहरू हेर्नुपर्छ एकचोटि। अब बाँकी ताल हेर्नुपर्छ। यो ताल यसो हेर्दै गर्नु त। यो ताल हेर्दै गर्नुहोस् त। ओके, ल अब नेपालमा रहेका अरू तालहरू हामी सरसर्ती हेर्दै जान्छौँ। फेरि मेरो कहाँ पुग्यो लेख्नु चाहिँ। ओके, कास्कीका तालहरू हेरौँ। फेवा, रूपा, बेगनास, दिपाङ, मैदी, स्यार्खु, बडुवा, खास्टे, शान्तिकुण्ड। यो सबै कहाँ पर्छ? कास्कीमा पर्छ। कास्की। फेवा ताल, रूपा ताल, फेवा, रूपा, बेगनास, दिपाङ, मैदी, स्यार्खु, बडुवा, खास्टे, शान्तिकुण्ड, कास्की। यसरी सम्झे पनि मिल्यो है। स्यार्खु, स्यार्खु कास्की हो। स्यार्खु भनेको के हो? कास्की हो। स्यार्खु, खु भनेको क पछि आउने कास्की। तर स्यार्पु, पु भन्यो भने पबाट के हो? पश्चिम रुकुम। पबाट पश्चिम रुकुम। स्यार्पु पबाट पश्चिम रुकुम। स्यार्खु ताल कास्कीमा पर्दछ भने स्यार्पु भन्यो भने, स्यार्पु भन्यो भने पबाट पश्चिम रुकुम भन्नु होला। त्यस्तै गएर बडुवा, बडुवा ताल हेर्नु त माथि, बडुवा ताल कास्की हो। बडुवा ताल कास्की हो। बडुवा, बडुवा कास्की है, कास्की बडुवा भयो। कसको बडुवा भयो? मान्छे, एकजना मान्छेको बडुवा भयो। कहाँ? कास्कीमा बडुवा भयो, कास्कीमा बडुवा भयो। नभए के भन्नुहोस्? काकी, काकीको बडुवा भयो, काकीको बडुवा भयो। कसको बडुवा भयो? काकीको बडुवा भयो, काकीको बडुवा ताल कास्की। बडैया भन्यो भने बडैया, या या बर्दिया, बडैया ताल चाहिँ बर्दियामा पर्छ। बडैया ताल चाहिँ बर्दियामा पर्छ है। फेवा, रूपा, बेगनास, दिपाङ, मैदी, स्यार्खु, बडुवा, खास्टे, शान्तिकुण्ड। अब कन्फ्युजन हुनसक्छ। स्यार्खु, खु क पछि आउँछ कास्की, बडुवा काकीको बडुवा भयो, बडुवा ताल, स्यार्पु पबाट पश्चिम रुकुम, बडैया बर्दिया, बडैया बर्दिया। दाङ, दाङ बाह्रकुने ताल हेर्नु त, दाङ, दाङ भनेको बाह्रकुने ताल। चरिङ्गे दह, चरिङ्गे दह, स्याङलाङ दह, स्याङलाङ दह, भोटे दह, भोटे दह, किचकन्नी दह, किचकन्नी दह दाङमा पर्ने। हेर्नुहोस्, दहहरू पनि आयो है यहाँ, ताल मात्र नभने दह पनि आयो। बाह्रकुने ताल दाङ, बाह्रकुने ताल दाङ है, दाङ। चरिङ्गे दह, स्याङलाङ दह, भोटे दह, किचकनी दह दाङ। बाह्र चरीले यसरी सम्झिँदा मिल्छ है। बाह्र चरीले स्याउलाङ भोटेलाई किच किच गर्यो। बाह्र चरीले स्याउलाङ भोटेलाई किच किच गर्यो भन्दा पनि मिल्छ। बाह्र चरीले बाह्र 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 कुने, चरीले चरिङ्गे, स्याउलाङ स्याउलाङ दह, भोटे भोटे दहलाई के गर्यो? किच किच गर्यो, किचकन्नी दह। कहाँ पर्यो? दाङमा पर्यो। अब रसुवामा पर्ने रसुवा, रसुवा त कुण्डै कुण्डको जिल्ला भन्छ, थाहा छ कि छैन तपाईँहरूलाई? रसुवा, रसुवा है, रसुवालाई 7 कुण्डको जिल्ला पनि भन्छ। कतिवटा कुण्ड छ? 7 कुण्ड। 1 2 3 4 5 6 7, 7वटा कुण्डको नाम याद गरेपछि रसुवा सकियो। रसुवाको हेर्नुहोस् त, सरस्वती कुण्ड, दुध कुण्ड, सूर्यकुण्ड, गणेश कुण्ड, पार्वती कुण्ड, गोसाई कुण्ड, नागकुण्ड। रस भएको सरस्वती, रस भएको सरस्वतीको दुध, रस भएको सरस्वतीको दुध सूर्य गणेश र पार्वतीले गोसाईकुण्डको नागलाई दिए। रस भएको सरस्वतीको दुध सूर्य गणेश र पार्वतीले गोसाईकुण्डको नागलाई दिए। रस भएको सरस्वतीको दुध सूर्य गणेश र पार्वतीले गोसाईकुण्डको नागलाई चढाए, नागलाई चढाए। रस भएको सरस्वतीको दुध सूर्य गणेश र पार्वतीले गोसाईकुण्डको नागलाई चढाए। रस रसुवा, सरस्वती सरस्वती कुण्ड, दुध दुध कुण्ड, सूर्य सूर्य कुण्ड, गणेश गणेश कुण्ड, पार्वती पार्वती कुण्ड, गोसाई गोसाई कुण्ड, नाग नाग कुण्ड गरेर याद गर्ने। ओके, कस्तो लामो भन्नुभएको छ। त्यस्तो अब लामो जस्तो लाग्यो भने त्यसरी नै कुण्ड कुण्ड जस्तो हेर्नु पर्यो कि। सरस्वती भगवानको नामहरू सम्झिनु, सरस्वती सरस्वती, दुध दुध सम्झिनु पर्यो, दुध केलाई खुवाउने? नागलाई खुवाउने, नाग नाग कुण्ड सम्झिनु पर्यो होइन। अब गणेश सूर्य सूर्य गणेश भन्ने सम्झिनु पर्यो, सूर्य कुण्ड, गणेश कुण्ड, पार्वती सम्झिनु पर्यो। त्यो भगवानको नामहरू छ कि। गोसाई कुण्ड है, गोसाई कुण्ड, यो सबै यसरी हेर्नुपर्छ है त। ओके, नेक्स्ट बागलुङ। बागलुङ रुद्राताल, जलपाताल, गनाउने भुइँफुट्टा ताल, नाम पनि कस्तो, रुद्राताल, जल्पाताल, गनाउने भुइँफुट्टा ताल। बा बा रुद्रले जलमा गनाउने बनायो, छ्या। बा रुद्रले जलमा गनाउने बनाइदियो हैन, गनाउने बनाइदियो। बा रुद्रले जलमा गनाउने बनाइदियो। बा बागलुङ, रुद्र रुद्रताल, जल जलमा जल्पाताल, गनाउने गनाउने भुइँफुट्टा ताल। बा रुद्रले जलमा गनाउने बनाइदियो भनेर सम्झिनु पर्यो। म्याग्दी, म्याग्दी भाले कसरी बाँच्छ? भाले कसरी बाँच्छ? भाले बाँच्छ थाहा छ नि होइन, तर भाले यहाँ कसरी बाँच्दो रहेछ? म्या गरेर बाँच्दो रहेछ होइन। भाले कसरी बाँच्ने रहेछ? म्या, म्याग्दी है। ल, तातो पानी कुण्ड, तातो पानी कुण्ड पनि म्याग्दीमा है। तातो पानी कुण्ड, फेरि तातो पानी नाका भनेको चाहिँ फेरि सिन्धुपाल्चोक हो नि फेरि है। तातो पानी नाका चाहिँ सिन्धुपाल्चोक हो। तातो पानी कुण्ड चाहिँ के हो? तातो पानी कुण्ड चाहिँ म्याग्दी है, म्याग्दी। ल, तातो पानी कुण्ड म्याग्दी। खैर बरहा ताल, खैर बरहा ताल पनि म्याग्दी, खैर बरहा ताल पनि म्याग्दी। तर खरी बरहा भन्यो भने, खरी बरहा भन्यो भने, खरी बरहा भन्यो भने पर्वत, खरी बरहा भन्यो भने पर्वत। खैर बरहा म्याग्दी, खरी बरहा पर्वत है। ल, यसरी तातो पानी है, तातो पानीले भाले चाहिँ तातो पानीमा राख्ने है। अनि त्यसको के गर्ने त भन्दाखेरि सबै खुर्क्याउने होइन। खुर्क्याउने भनेको के हो त? खैर, खैर बरहा खुर्क्याउने, भालेलाई तातो पानीमा राखेर खुर्क्याउने, त्यसो गर्दा के भन्दो रहेछ? म्या भन्दो रहेछ है। ल, यसरी हेर्न मिल्छ है त। नभए यो फर्मुला याद गर्नु होला होइन। ओके, खोटाङ, खोटाङको एकदमै महत्त्वपूर्ण बराह क्षेत्र सुनसरी हो, तर खोटाङको चाहिँ के हो त? बराहताल हो। बराहताल, छिटा पोखरी पनि भन्छ। बराहताल, छिटा पोखरी, छिटा पोखरी। ओके, खोटाङकी छिबरा, खोटाङकी छिबरा, छिबरा, खोटाङकी छिबरा, खोटाङकी छिबरा। ओके, खोटाङ भने खोटाङ भइहाल्यो, छि भनेको छिटा पोखरी, बरा भनेको बराहताल। तर बराह क्षेत्र भन्यो भने सुनसरी, बराह क्षेत्र भन्यो भने सुनसरी है। नेक्स्ट हेरौँ त चितवनको, चितवन जिल्लामा पर्ने तालहरू कसरा ताल, 20 हजारी ताल, 16 हजारी ताल, गडुवा ताल, नन्द भाउजू ताल, तमोर गौला ताल, मुजुरा ताल, बैकुण्ठ ताल। धेरै छ ताल। कसरा ताल, 20 हजारी ताल, 16 हजारी ताल, गडुवा ताल, नन्द भाउजू ताल, तमोर गौला ताल, मुजुरा ताल, बैकुण्ठ ताल। यति धेरै लामो एउटै मात्र शब्दबाट, सूत्रबाट याद हुन्छ। है कवि, है चितवनको कवि, चितवनबाट कोही हुनुहुन्छ? ल, चितवनबाट कोही हुनुहुन्छ भने कविता सुनाउनु पर्यो नि त साथीहरूले। ल, 8:42 भएको छ, नातिनुहोस् है, चाँडो सुत्ने बानी गर्नु हुँदैन नि। चितवनबाट कोही हुनुहुन्छ? यस, कोही हुनुहुन्छ? चितवनबाट कोही हुनुहुन्छ? हुनुहुन्न? ए, म छु भने जमुनाजी, ल बोल्नु पर्यो नि त जमुनाजी, ल चितवन।
के भनौँ सर?
ओके, कविताको कुरा गर्दैछु मैले है, चितवनको कविले होइन, चितवनको कविलाई के भन्नु पर्यो अब?
हजुर। हजुर।
सोह्र गन त मुबै भन्नु पर्यो के फर्मुला। कविता आउँछ कि आउँदैन म्यामलाई?
हजुर आउँछ सर।
हजुर,
आउँछ।
ओके, कविता सुन्नु पर्यो नत्र एउटा।
अब कताको कविता भनौँ खोइ?
जुन सम्झिनुहुन्छ त्यो।
तालको कविता भन्नु पर्यो। तालको त अब थाहा भएन, म नेपाली पढाउने टिचर भएकोले नेपाली कविताहरू चाहिँ आउँछ।
हजुर हजुर। ए ल ल, नेपाली नै पढाउनु हुँदो रहेछ, नेपाली विषयबाटै ल गर्नु न, नत्र आफ्नो रचना भए झनै राम्रो, नत्र नेपाली किताबबाट भए पनि हुन्छ। एउटा सुनौँ त।
हुन्छ सर।
पद्य कविता हुन्छ भने अझ बेटर। ल, छन्द कविता।
पद्य नै सुनाउने कोसिस गर्छु है म पनि।
ल ओके, thank you. ल सुनौँ है त, ल सबैजना साथीहरूलाई सुनौँ त ल, प्लिज।
म यहाँ हेरेरै भन्छु, सरले भनिहाल्नुभयो।
एकचोटि भिडियो अन गर्न मिल्छ म्याम?
भिडियो पनि अन गरौँ।
अन गर्नु न, म यहाँ रेकर्ड पनि भइरहेछ।
मिल्छ।
ओके, म पिनिङ पनि गर्छु। हस्, ल thank you ma'am.
Sir. Seven क्लासदेखि मलाई त साह्रै मनपर्ने सेभेन क्लासको बुकै भेटिनँ मैले, सिक्सकै भन्छु। रेडी अवस्थामा थिएन सर, टाइम लाग्यो है।
होइन, ठिक छ, ठिक छ, ठिक छ।
अनि जाग जाग नै गरिदिन्छु अब। 96। यो कक्षा छमा रहेको जाग जाग कविता रहेको छ सर। धरणीधर कोइरालाको रचना। म यसलाई वाचन गर्छु है त। जाग जाग अब जाग न जाग, लाग उन्नति विषय अब लाग, घोर निद अब ता परित्याग, भो भयो अति सुत्यौ अब जाग, देशबन्धुहरू हो उठ जाग, लाग उन्नति विषय अब लाग, धो धो मनको अब मैलो, फालिदेऊ डरको अब थैलो, जाग जाग अब जाग न जाग, लाग उन्नति विषय अब लाग, हेर लौ अरूहरू सब जागे, देश उन्नति विषय अब लागे, हामीहरू पनि लौ अब जागौँ, देश उन्नति विशेष अब लागौँ, घोर निद अब ताप परित्यागौँ, भो भयो अति सुत्यौँ अब जागौँ। अन्य देशहरूका अब दाजा, लाग्ने समय भो बुझ ताजा, दाजुभाइहरू हो उठ जाग, लाग उन्नति विषय अब लाग। जे भए पनि भयो अब भइगो, बित्नु हो जति थियो बिति गइगो, खोल लौ नयन खोल न खोल, फाल छौ किन नफाल न काल, फाल छौ किन नफाल न काल। यति नै हो सर।
ओके, ल thank you so much. मिठो स्वरमा मिठो लयबद्ध रूपमा गाउनुभयो।
ल कस्तो भयो हजुरको अनुरोधलाई मैले नकार्न सकिनँ।
ल ओके, त्यसको लागि धेरै धेरै धन्यवाद।
सहर्ष स्वीकारेँ, अब जस्तो भए पनि हजुरहरूले पनि।
साथीहरूले पनि राम्रो कमेन्ट गरिरहनु भएको छ है, धेरै राम्रो गर्नु भएको छ। ठिक छ। अब नेपाली विषय, त्यही त विषय अध्यापन गर्नुहुन्छ, नेपाली विषयसँग सम्बन्धित नेपाली विषयमा विशेष गरी साहित्य भन्ने नै हुन्छ है, त्यही भएर गजल, कविता, मुक्तक, कथा भन्ने कुरा त अब त्यसको झन् प्रमुख उनै हुन्छ, सबैलाई आउनुपर्छ। ओके, thank you म्यामलाई। अब मैले यो फर्मुला भन्दै गर्दा यो कविता पनि सुन्ने मौका चाहिँ पाएँ, अनि अरू साथीहरूले पनि पाउनुभयो।
हस् सर, हस्।
Okay, thank you so much फेरि पनि। अब कवि कवयित्रीहरूलाई चाहिँ चितवनको होइन, विशेष गरी चितवनबाट हुनुहुन्छ अझ जमुना म्याम पनि, के भने गर्नु त भनेर मैले है त अहिले चाहिँ फर्मुला मिलाउनको लागि कवि कवयित्री पनि भनेन, कवि सोह्र गण त मुबै, कवि सोह्र गण त मुबै है, कवि सोह्र गण त मुबै भनेर यो फर्मुला हेर्न सकियो। कवि सोह्र गण त मुबै। यो स्क्रिन सेयर भइरहेको छ कि छैन? ओके, कवि चितवनको कवि सोह्र गण त मुबै है, सोह्र गण त मुबै। कवि क कसरा ताल, बी 20,000 ताल, सोह्र 16,000 ताल, गण त ग गडुवा ताल, न नन्द भाउजू ताल, त तमोर गौला ताल, मुबै मु मुजुरा ताल, बै बैखुण्डा ताल। यसरी हामी हेर्छौँ। त्यस्तै गरेर डोल्पा जिल्लाको फोक्सुन्डो ताल, जगदुल्ला ताल, पृथ ताल है। अब फोक्सुन्डो ताल मात्र एउटा याद गर्नुभयो भने हुन्छ, त्यो पछिको त्यो धेरै इम्पोर्टेन्ट छैन, यति मात्र हेर्दा पनि हुन्छ, नत्र फर्मुलाबाट पछाडिको हेर्न मिल्यो है। त्यस्तै गरेर पाल्पा सत्यवती ताल, नन्दन ताल, सुके ताल, सत्यवती ताल, नन्दन ताल, सुके ताल। पाल्पाको पापा सम्झिने, पापालाई अब कसम खाएर भन्ने, पापा अब नन्द र सुकेको लभको बारेमा पापालाई सुनाएको, पापाले विश्वासै गरेन कि पापा सत्य कसम नन्द र भाउजूको के अरे सरी नन्द र सुकेको लभ छ, नन्द र सुकेको लभ छ। पापा सत्य कसम नन्द र सुकेको लभ छ नि, पापा सत्य कसम नन्द र सुकेको लभ परेको छ भनिदिनु होइन। पापा भनेको पाल्पा, सत्य भनेको सत्य सत्यवती, नन्द भनेको नन्दन ताल, सुके भनेको सुके ताल। मुगु जिल्लाको पापकुण्ड, राराताल, छायानाथ, ऋण मोक्ष। हेर्नु त, पापकुण्ड पाप पनि मोक्ष हुने, ऋण पनि मोक्ष हुने, यत्तिकै याद हुन्छ कि मुगुमा, मुगु जिल्लामा पुगेपछि मुगु जिल्लाको रारातालमा पुगेर आफ्नो छाया त्यहाँ हेऱ्यो भने, मुगु जिल्लाको रारातालमा पुगेर रारातालमा यसो आफ्नो छाया हेर्न पायो भने ऋण पनि मोक्ष हुन्छ, पाप पनि मोक्ष हुन्छ भनेर सम्झिँदा पनि मिल्छ। नत्र मुगु मुगु गु जस्तो पारा देखाउँदा छ्या ऋण लागिहाल्यो नि भन्दा पनि भन्छ मिल्छ। गु भनेको मुगु, पारा भनेको पापकुण्ड, रा राराताल, छ्या भन्दा छायानाथ, ऋण भन्दा ऋण मोक्ष। नत्र के भन्ने रे, मुगु जिल्लाको रारातालमा गएर हेऱ्यो भने है। आफ्नो छाया हेऱ्यो भने छायानाथ पनि आयो, ऋण पनि मोक्ष हुने, पाप पनि मोक्ष हुने। नेक्स्ट सङ्खुवा सभा। सङ्खुवा सभा, सभा भनेपछि सभा पोखरी, मत्स्य पोखरी, सभा पोखरी, मत्स्य पोखरी। सङ्खुवा सभामा गएपछि सभा राख्ने एउटा ठुलो सभा, त्यहाँ माछा खाने होइन, त्यहाँ माछा खाने, माछा खाने सभा राख्ने भन्ने होइन, मत्स्य पोखरी, सभा पोखरी। इलाम लक्ष्मीकुण्ड, माई पोखरी, हाँस पोखरी। इलाम लक्ष्मीकुण्ड, माई पोखरी, हाँस पोखरी। इलाम कि लक्ष्मी माई हाँस, कस्तो हाँस? इलामको हाँस त कस्तो त? लक्ष्मी माई, लक्ष्मीको स्वरूपको हाँस भन्ने होइन। इलाम कि लक्ष्मी माई हाँस, इलाम, इलाम कि लक्ष्मी, लक्ष्मीकुण्ड, माई, माई पोखरी, हाँस, हाँस पोखरी। पर्सा भन्यो भने अब हेर्नुहोस्, माई पोखरी चाहिँ इलाम हो, माई दिया पोखरी भन्यो भने चाहिँ पर्सा हो। माई दिया, माई दिया, माई दिया भन्यो भने चाहिँ पर्सा हो है। माई पोखरी इलाम, माई दिया पोखरी पर्सा, कन्फ्युजन नहुनु। नेक्स्ट सल्यान। सल्यानको है कुबिन्डे दह, मत्स्य दह, कछुवा दह, कुबिन्डे दह, मत्स्य दह, कछुवा दह है। सल्यानको कुबिन्डे, मत्स्य र कछुवा खाने है। सल्यानको के खाने? कुबिन्डे खाने, मत्स्य खाने, कछुवा खाने हैन। सल्यानको के खाने? कुबिन्डे, मत्स्य र कछुवा खाने। कुबिन्डे खाने, मत्स्य खाने, कछुवा खाने। कुबिन्डे दह, मत्स्य दह, कछुवा दह सल्यानमा। सल्यानमा दोलखा, दोलखा, दो लाख, दो लाख छुने हो, छुन पाउने, छोरोल्पा, छोरोल्पा ताल, जता पोखरी ताल है। ल त्यसै गरेर बझाङ, बझाङको सुरमा सरोवर, सुरमा सरोवर कहाँ पर्छ? बझाङ, मोस्ट इम्पोर्टेन्ट। सुरमा सरोवर कहाँ पर्छ? बझाङ। सुरमा बजाउने है, सुरमा बजा, गिटार सुरमा बजा, अघि हामीले गिटार भनेको थियौँ नि होइन, सुरमा बजा, सुरमा बजा, सुरमा बजा भनेपछि सुरमा चाहिँ कहाँ पर्छ? सुरमा सरोवर बझाङमा पर्छ। अछाम, अछामको राम रोशन ताल, खप्तड दह, राम रोशन ताल, अछाम। अच्छा कति रोशन छ, रोशन होइन, राम रोशन, अच्छा भनेको राम्रो होइन, राम रोशन राम्रो है, अच्छा भनेको राम्रो हो, राम्रो भनेको राम रोशन हो, राम्रो राम्रो, अच्छा भनेको राम्रो, राम्रो, राम रोशन। खप्तड दह, अब खप्तड दह चाहिँ अछाम हो, तर खप्तड ताल भन्यो भने खप्तड ताल चाहिँ डोटी हो है, खप्तड ताल चाहिँ डोटी हो है। छतिवन ताल। अब काठमाडौँ, काठमाडौँको चाहिँ विभिन्न दहहरू है, कमल, कमल दह, कटुवाल दह, टौ दह, टौ दह, गहना पोखरी, रानी पोखरी, माता पोखरी, पानी पोखरी, नाग पोखरी है, माता तीर्थ, यो काठमाडौँको। अब यसलाई काकालाई कमल कटुवालले भन्यो, काकालाई कसले भन्यो? कमल कटुवालले भन्यो। काका भनेको काठमाडौँ भनेको है, अनि कमल भनेको कमल दह, कटुवालले भन्यो कटुवाल दह। गहना लगाएकी रानी माताको पानीमा नाग पस्यो, ओहो, गहना लगाएकी रानी माताको पानीमा नाग पस्यो, गहना लगाएकी रानी माताको पानीमा नाग पस्यो। गहना, गहना पोखरी, रानी रानी पोखरी, माता माता पोखरी, पानी पानी पोखरी, नाग नाग पोखरी हैन। अनि नाग पोखरी चाहिँ काठमाडौँ हो। नागदह भन्यो भने ललितपुर, नागदह चाहिँ ललितपुर है त। अब सुर्खेत, सुर्खेत बुलबुल ताल, बुलबुल ताल सुर्खेत, बुलबुल ताल सुर्खेत, मुरली दह सुर्खेत। खेतमा हेर्नुहोस् त, मुरली बजाउँदै बुलबुल गीत गाउँछु, म त खेतमा, म त खेतमा खेती गर्दै मुरली बजाउँदै बुलबुल गीत गाउँछु, खेतमा मुरली बजाउँदै बुलबुल गीत गाउँछु, खेतमा सुर्खेत मुरली, मुरली दह बुलबुल, बुलबुल ताल। त्यसै गरेर मुस्ताङ, मुस्ताङको हेर्नु पर्दाखेरि है, लिभ नगर्नु है, यो सबै सकाउनु पर्छ आज। अब अहिले लिभ गरेर भोलि फेरि तपाईँले पढ्ने समय छुट्याउनु पर्छ, हो कि होइन? होइन, निन्द्राभन्दा चाहिँ पहिलो पढाइलाई प्राथमिकता दिनु पर्यो नि।
हैन? हो कि होइन? तपाईहरुलाई पढाएर 9 बजीसम्म पढाएर म फेरि 10 बजीसम्म पढ्ने मान्छे हो कि तपाईहरुलाई एउटा मोटिभेट गर्न खोजेको मैले। ओके, म अब बरु आफै पढ्छु भन्नुहुन्छ भने चाहिँ ठिक छ हैन, तर क्लासमा पढेर अहिले सुत्छु भनेर बाँकी भिडियो चाहिँ म भोलि रेकर्डेड हेर्छु भनेर हुँदैन। भोलि त अर्को पढ्नु न, कि त भोलि त रिभाइज गर्नु है। ल ओके, सिद्ध बाबा ताल, मुस्ताङको सिद्ध बाबा ताल, दामोदर कुण्ड। सिद्ध बाबा ताल, सिद्ध बाबा गुफा भन्यो भने फेरि के हो? सिद्ध गुफा। सिद्ध गुफा भन्यो भने सिद्ध गुफा नेपालको सबभन्दा ठुलो गुफा हैन। सिद्ध ताल, सिद्ध बाबा ताल, दामोदर कुण्ड मुस्ताङको। सिधा मुस्ताङतिर जाने हो म त, मुस्ताङतिर। अब चिसो सकिँदैछ, चिसो सकिँदैछ, अब घुम्नलाई कहाँ जाने? सिधा, सिधा कहाँ जाने? सिधा होइन, फेरि सिधा होइन, सिधा, सिधा मुस्ताङ जाने। सिधा भनेको सिद्ध बाबा हैन, मुस्ताङ जाने है, मुस्ताङ जाने। सिधा, सी सिद्ध, सिद्ध बाबा, दा दा दामोदर कुण्ड। मनाङ, मनाङको मनाङ तिलिचो ताल, पुगेन ताल। हेट, मती नै पुगेन। यसपालि शिक्षक सेवा आयोग पास गर्नुपर्छ भन्ने थियो, मती नै पुगेन, मती पुगेन हैन, मती पुगेन। चाँडै निदाएपछि कहाँ मती पुग्छ र हैन? मती पुगेन। म मती, म मनाङ, ती तिलिचो, पुगेन, पुगेन ताल। कैलाली, कैलाली घोडाघोडी ताल, कैलाली घोडाघोडी ताल, कैलाली है, घोडाघोडी ताल कैलाली। खनिया ताल, लौका भुके ताल, पुरैना ताल धेरै छ। लाली घोडाघोडी तालमा लौ पुरै खनिए भन्दा पनि हुन्छ, नत्र घोडाघोडी ताल एउटा सम्झिनुहोस्, मोस्ट इम्पोर्टेन्ट त्यही हो। मैले हाइलाइट गरेको चाहिँ मेन इम्पोर्टेन्ट है। त्यसपछि सिन्धुपाल्चोक, सिन्धुपाल्चोकको तालहरूमा, ताल भन्दा नि यहाँ पोखरी छ, तारा खसेको पोखरी, सिपा पोखरी। सिन्धुलीमा सिन्धुपाल्चोकमा तारा खसेको पोखरी, सिपा पोखरी। तारा र सिपालाई सिन्दुर हाल्ने हो म त, तारा र सिपालाई सिन्दुर हाल्ने हो नि। तारा र सिपालाई, तारा तारा पोखरी, सिपा सिपा पोखरी, सिन्दुर सिन्धुली, सिन्धुपाल्चोक। लमजुङ इन्द्र पोखरी, देव पोखरी। ल इन्द्रलाई देव, ल इन्द्रलाई देव, ल लमजुङ इन्द्र इन्द्र पोखरी, देव देव पोखरी। रूपन्देही, रूपन्देहीमा लौसा ताल, गैडहवा ताल, गजेडी ताल, सङ्ग्रहवा ताल हैन, लौसा ताल, लौसा है, रूपन्देही। कपिलवस्तु, कपिलवस्तुको जाखिरा ताल, जगदीशपुर ताल, जाखिरा जगदीशपुर। धनुषाको धनुषा सागर, राम सागर, रत्न सागर, गङ्गा सागर, सागरै सागर धनुषा, कुण्डै कुण्ड रसुवा, सागरै सागर धनुषा है त। ल अब धादिङको धादिङ, गङ्गा जमुना कुण्ड धादिङ, गङ्गा जमुना कुण्ड कहाँ छ? धादिङ, धादिङ। कामिनी दह 12, कामिनी दह 12। अघि माइदिया पोखरी पनि 12, के अरे पर्सा भनेको थियो, माइदिया पोखरी भनेको थियो हामीले, कहाँ भनेको थियो? पर्सा भनेको थियो, माइदिया भन्दा पर्सा भनेको थियो। कामिनी दह चाहिँ 12। भूत पोखरी रामेछाप, भूतको छाप, ओहो डर लाग्छ नि होइन, भूतको छाप भन्नु, भूत पोखरी रामेछाप है। ल ठाकुर बाबा दह भन्यो भने सप्तरी। अब यहाँ हेर्नुहोस्, राजा रानी पोखरी मोरङ, राजा रानी ताल धनकुटा, राजा रानी पोखरी रापोमो, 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 राजा रानी चाहिँ पोखरी मोरङमा, तर राता ध, राता ध है, राता नभए रातो धन भन्नु, रातो धन, रातो धन, राजा रानी ताल, तो भनेको ताल, धन चाहिँ धनकुटा हैन। अब सिद्ध पोखरी, अघि सिद्ध पोखरी है, मैले सिद्धको कुरा गरेको थिएँ। सिद्ध गुफा सबभन्दा ठुलो तनहुँको, सिद्ध पोखरी भक्तपुरको, सिद्धार्थ पोखरी भन्यो भने रूपन्देही, सिद्धार्थ पोखरी रूपन्देही। त्यसै गरी जोर पोखरी, जोर पोखरी पाँचथर, रौता पोखरी उदयपुर, रौता पोखरी उदयपुर। भोजपुरको पञ्चकन्या पोखरी, हाँस पोखरी, कालो पोखरी हैन भोजपुरको। जलजले पोखरी ताप्लेजुङको, है, ताप्लेजुङको जलजले पोखरी, गोर्खाको काल ताल, कल्छुमान ताल, रुप्चे ताल, नाग ताल, कञ्चनपुरको झिलमिला ताल, झिलमिला ताल कञ्चनपुर, रानी ताल, नैनी ताल है, बन्द ताल जस्ता नामहरू छन् है त। धेरै मुख्य मुख्य यो हाइलाइट गरेकोलाई पनि सम्झिन मिल्छ यदि तपाईँहरूलाई गाह्रो लाग्छ भने है त। यसरी हेर्ने। त्यसै गरी अब मानव निर्मित पोखरीहरू हेर्नुहोस् है। नेपालको मानव निर्मित पोखरीमा एउटा सबैभन्दा ठुलो मानव निर्मित पोखरी भनेको, ड्याम भनेको, ताल भनेको इन्द्र सरोवर ताल, कुलेखानी मकवानपुर। इन्द्र सरोवर ताल, कुलेखानी मकवानपुर। अघि हामीले सिद्ध पोखरी पनि मानव निर्मित भनेको थियौँ नि। सिद्ध पोखरी कहाँ? सिद्ध पोखरी कहाँ? भक्तपुरमा। सिद्ध पोखरी कहाँ? भक्तपुरमा है। सिद्ध पोखरी भक्तपुर। सिद्धार्थ पोखरी चाहिँ कहाँ अरे? सिद्धार्थ पोखरी, सिद्धार्थ पोखरी रूपन्देही। सिद्ध गुफा भन्दा तनहु है। सिद्ध गुफा भन्दा के भनेको थियो? तनहु भनेको थिएँ, तनहु होइन। ल यसरी यसलाई हेरौँ। अनि रानी पोखरी, पानी पोखरी, कमल पोखरी, नाग पोखरी काठमाडौँको। अब केही तालका प्रमुख उपनामहरू, यो पनि भेरी इम्पोर्टेन्ट, मैले सबैलाई रेड गरेको छु, हाइलाइट गरेको छु। घोडाघोडी ताल कैलाली, घोडाघोडी ताल कैलाली, कैलालीको घोडाघोडी ताल, कपिल ताल, हत्केलाकारको ताल जस्ता नामलाई चिनिन्छ त। कपिल ताल, हत्केलाकारको ताल, घोडाघोडी ताल भनेको कपिल ताल, हत्केलाकारको ताल। झिलमिला ताल, झिलिमिली, झिलिमिली भने के? रङ नै झिलिमिली हुने, रङ फेर्ने ताल, रङ फरक फरक रङ आउने ताल, रङ फेर्ने ताल, झिलिमिला ताल। फोक्सुन्डो ताल, फोक्सुन्डो भनेको रिङ, फोक्सोमा रिङ हुन्छ, रिङमो निर्जीव पनि हो, वाइ आकारको पनि हो, अघि हामीले हेरिसकेका छौँ। सुरमा सरोवर बझाङको, सुरमा बजा, सुरमा बजा भन्दा सुरमा सरोवर बझाङको भनेको थिएँ। आँखा आकारको ताल, आँखा आकारको ताल सुरमा सरोवर। मैदी ताल, मैदी ताल भनेको ढुङ्गा हान्ने ताल, मैदी ताल ढुङ्गा हान्ने ताल, यस्ता उपनामहरू छन् है। फेवा ताल, फेवा तालको बिचमा बसेर बदाम खाने बैदाम ताल। रारा ताल कचौरा, रारा कचौरा, कचौरा आकारको ताल, खुर आकारको, खुर आकारको है। सुरमा सरोवर पनि आइसकेको छ। ल विभिन्न उपनाम पनि हामीले हेऱ्यौँ। भोलि चाहिँ हामी ओके ताल सकिहाल्यो। अब झरनाहरूको बारेमा हामी भोलि झरना नै होला होइन भोलिको टपिक, त्यो चाहिँ हामी छलफल गर्नेछौँ। सो आज तालको बारेमा हेरियो, धेरै ताल छ, तपाईँहरू कन्फ्युजन पनि हुन सक्नुहुन्छ। सो यसलाई रिभिजन काम गर्ने काम गर्नु होला है। हाइलाइट गरेको छु, फर्मुलाबद्ध रूपमा भन्ने कोसिस गरेको छु है। ल सो अल्छी मान्नु हुँदैन है त। ल आजलाई यति भयो है त। ओके
ल।
ल आजलाई सकाइदिउँ। ओके।